जन्म लिइसकेपछि मर्नुपर्छ, तर हाम्रो मलामी जाने मान्छे छैन यहाँ। त्यसैले म भन्छु अब यो गणतन्त्रले केही पनि गर्दैन। त्यसैले हाम्रो युवा पुस्ताहरू तपाईँहरू जाग्नुहोस्, यो राष्ट्रको लागि तपाईँ हामी सबै नउठे कोही पनि अब यो देश 2 दशक भएपछि हाम्रो देश रहन्छ कि रहँदैन।
तपाईँहरू चाहिँ यो रक्तपातविहीन आन्दोलन गर्ने भन्नुभएको छ होइन। अर्को कुरा तपाईँले अब नवीन समझदारीमा जानुपर्छ भन्नुभएको छ, तर अस्ति प्रधानमन्त्रीले के भन्नुभयो भने नवीन समझदारी नगर्न अथवा तयारी नभएपछि भाग्न तयार हो भनेर भन्छन्। हामी बुढो मान्छे कहाँ भाग्ने, जवान पो भाग्ने हो भनेर भएको छ नि, तपाईँहरूलाई इङ्गित गर्नुभयो नि, के भन्नुहुन्छ यसमा?
अब बुढो मान्छे त कहाँ भाग्नु पर्यो भने अब उहाँहरूले नवीन समझदारीमा आइदिएको भए राष्ट्र र मैले भने नि कसैले म गाली गर्दैन, म कुनै नेतालाई गाली गर्दैन। तपाईँ साँच्चीकै राष्ट्रप्रति वफादार हुनुहुन्छ, तपाईँहरू साँच्चीकै देश राष्ट्रप्रति माया छ भनेपछि तपाईँहरू नवीन समझदारी बिना अब देश चल्दैन। अब राजाले त भनेका छन् स्वदेश फर्क स्वदेश नै स्वर्ग, स्वर्ग बनाउनु छ यो देशलाई भनेपछि तपाईँ हामी मिल्नु बाहेक अर्को विकल्प छैन। तपाईँहरू नै देश चलाउनुहोस्, तपाईँहरू नै आउनुहोस्, तर अभिभावकको रूपमा हामी राष्ट्र स्वीकारौँ। संवैधानिक राजसंस्था, बहुदलीय प्रजातन्त्र राजाको मेन मकसद हो, मेन के भन्छ बाटो उहाँले भनिसक्नु भएको छ। त्यस कारणले तपाईँ अझै म भन्छु, तपाईँहरूले 2063 सालको वैशाख महिनाको 11 गते राजासँग गरेको 5 बुँदे 7 दलीय गठबन्धनले गरेको समझदारी अक्षरशः पालना गर्नुहोस्, मेरो यही अनुरोध छ। कसैलाई गाली गरेर कोही ठुलो मान्छे बन्दैन।
नवीन समझदारीमा आउने सम्भावना कति देख्नुहुन्छ यहाँको नजरमा?
अब हामीले अनुरोध गर्ने हो होइन, अनुरोध गर्ने हो, आउने नआउने त उहाँहरूको कुरा हो। हामी त सबैजनाले, हामी त एउटा राष्ट्रप्रति राष्ट्रभक्ति हामीमा मातृत्व प्यार छ, त्यस कारणले माया राष्ट्रप्रति छ र सबै नेपाली जनता कसैको एउटा रगतको खोलो नबगोस्।
तर अस्ति प्रधानमन्त्रीको अभिव्यक्तिले त तपाईँहरूलाई नपत्याएको देखियो
उनलाई कसले पट्याउँछ त? हिजोको दिनमा सबै केपी बा I love you KP बा भन्थे, आज उनलाई केपी चोर मूर्त देश चोर भन्ने नारा त लाग्न थालेको छ नि। सायद उहाँ राष्ट्रप्रति माया भइदिएको भए जति मान्छेले केपी बा I love you भन्थे त्योभन्दा चौगुना हुन्थे।
भने उनलाई अब देशको माया छैन।
छैन, छ भएको भए नेपाली जनतालाई मार्नको लागि लड्का थिए, आफ्नो युथ फोर्सलाई परिचालन गर्थे, प्रचण्डले आफ्नो युथ के भन्छ आइसिएललाई परिचालन गर्थे। तिन कुनै घटना घटाएको त तिनीहरू हो नि।
फेरि सुखी नेपाली समृद्ध नेपालको नारा उहाँले बोक्नु भएको छ।
नाटक मात्रै हो, नाटक मञ्च हो। सुखी नेपाली छ अहिले, सुखी नेपाली छ, नेपाली सुखी छ, तपाईँ सुखी हुनुहुन्छ भन्नुहोस्। आज तपाईँको मिडियाले तपाईँ फोटो खिचिराख्नु भएको छ, तपाईँहरूको मिडिया भोलि पर्सिदेखि बन्द हुँदैछ, अनि तपाईँहरूको रोजीरोटी खोसिँदैछ, तपाईँ खुसी रहनुहुन्छ? खुसी रहनुहुन्छ? यो मिडियाकर्मी भाइहरूको मिडिया बन्द गर्यो भने तपाईँहरू कसरी चल्नुहुन्छ? आफ्नो छोराछोरीको भविष्य खोज्नुहुन्छ कि खोज्नुहुन्न?
भने अहिलेको सरकारले अभिव्यक्ति कुण्ठित गर्न खोजिरहेको छ।
एकदम तपाईँहरू भोलि पर्सि सुन्नुहुनेछ। त्यसैले अब धेरै कुरा नभनौँ, सबै कुरा आइसकेको छ। अब म तपाईँहरू पनि सचेत हुनुहोस्, तपाईँहरूको मिडिया सरकार गिराउन सक्छ, सरकारलाई उठाउन सक्छ, देश बनाउन सक्छ, देशलाई विदेशीको हातमा सुम्पिन सक्छ। त्यसैले हामी नेपाली हो, नेपाली भएर बाँचौँ, हट्ने होइन डटी लड्ने नेपालीको बानी हुन्छ, कहिले नझुक्ने शिर उभिएको स्वाभिमान। हामी विदेशीको गुलाम बन्नुभन्दा स्वाभिमानी भएर बाँचौँ।
अब अन्त्यमा के भन्छ, अब तपाईँहरूको 15 गतेदेखि अनिश्चितकालीन आन्दोलन हुँदैछ होइन, सरकार पनि आक्रामक देखिरहेको छ, तपाईँहरूका केही नेताहरू कार्यकर्ताहरू पक्राउ परिरहेको अवस्था छ।
यहाँ आउने जति सबै पीडा बोकेर आउने। आज हेर्नुहुन्छ भने सडकमा यदि सायद यो व्यवस्था सही भइदिएको भए, सही ढङ्गले नेपाली जनताको भावना बुझेको भए, आज माइती घर मण्डलामा हेर्नुहोस्, हरेक ठाउँ ठाउँमा विरोधको स्वर गुन्जिराखेको छ। त्यो पीडित मान्छेले न्याय पाएको छैन। के यो गणतन्त्रमा न्याय मार्ने गणतन्त्र हो? यदि न्याय मार्ने गणतन्त्र हो भने हामीलाई यो गणतन्त्र चाहिँदैन। हेर्नुहोस्, गङ्गामाया अधिकारीको श्रीमान नन्दबहादुर अधिकारी हुन् कि उहाँको लास अहिले पनि टिचिङमा छ, उहाँ लासले पनि न्यायको पर्खाइमा छ। अनि यही हो गणतन्त्र। हामी गणतन्त्रको अभ्यास हामी यसरी गर्ने हो। त्यसैले म भन्छु यो गणतन्त्र न्याय मार्ने गणतन्त्र हो, गोली मार्ने गणतन्त्र हो भने हामीलाई प्लिज यो गणतन्त्रबाट मुक्त गरिदिनुहोस्।